रक्सी पनि खान्छ पिके दाइ त। को? पिके दाइ।
दाइ भाइको यसो भोलिको दिनमा यस्तो यस्तो गरिन्थ्यो, यस्तो यस्तो खाइन्थ्यो भन्ने हो एउटा चाहिँ मेमोरीको लागि होइन। हेलो साथीहरू नमस्ते, welcome back to my new vlog. After long time भन्नु त मिल्दैन होइन, म युट्युबतिरै कुदिरहेको हुन्छु, कन्टेन्ट राम्रोसँग ल्याउन सकिरहेको छैन गाइजहरू होइन। अनि आज चाहिँ म कता आएको छु भने यता लगन खेलाइरहेको छु, यता यो गदवारी जाने बाटोतिर। सो कसकोमा छु भने आज चाहिँ मेरो दाइ मिलन दाजुकोमा छु, हाम्रो काकाको छोरा। सो अनि यता हुनुहुन्छ मेरो प्रवेश दाइ होइन। दाइ हेलो भनिदिनु।
यस भाइ, हेलो।
तर दाइ चाहिँ एकदम उमा बिजी हुनुहुन्छ, बिजी हुनुहुन्छ।
म ओभर गेम खेल्दैछु क्या, हेर न यहाँ सिबीहरू।
फ्री फायर कि के हो दाइ?
मोबाइल लेजेन्ड हो।
ए दाइ चाहिँ एकदम गेममा क्रेजी हुनुभएको छ, उहाँ अहिले भ्याउनु हुँदैन।
म गेम खेल्दा चाहिँ त्यही पनि भाइ, मेरो भाइलाई सपोर्ट गरिदिनु है पुरै।
ल दुई चार शब्द भन्नु।
सब्सक्राइब चाहिँ गरिदिनु न, त्यो सब्सक्राइब गरेर केही जाँदैन त।
यस्तै हो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ असार 15, अनि यता मिलन दाजुकोतिर आइरहेको छु म चाहिँ होइन। एउटा साथी बिरामी हुनुहुन्थ्यो हस्पिटलमा, अनि सो उहाँलाई हेरिओरी यता दाइलाई भेटाउन आइरहेको छु। दाइसँग दसैँबाट भेटेको थिएनौँ हामी चाहिँ।
यतिकै मार्ने।
सो मिलन दाजुले चाहिँ ल्याइसक्नुभयो दही र चिउरा, अनि हामी चाहिँ दही चिउरा खान्छौँ। यति बेलीसम्म दाजुभाइहरू गफ गर्दै बसियो।
दही चिउरा।
अब हाम्रो मिलन दाजुले चाहिँ टक्क हामीलाई रेडी बनाउनु हुँदैछ। के गर्नु, दाईहरूले बनाएर दिनु पर्दैछ भाइहरूलाई। म गर्थेँ नि है दाजु,
त्यो
फोन पक्रेर है।
पाहुना मान्छे गर्नु पर्दैन, गर्नु हुँदैन।
के गर्ने यार, दाइले यहाँ चिउरा ल्याइसक्नुभयो अनि दही ल्याइसक्नुभयो, अब बनाउनुहुन्छ। आज चाहिँ असार 15, असार 15 दही चिउरा खानु रे, साउन 15 चाहिँ खिर खानु रे भन्छ नि त पहिला पुर्ख्यौली अनुसार।
हो,
अनि त्यो चाहिँ हामीले
दही चिउरा सबले खानु, तर दही चिउरा चाहिँ नहुनु, म त्यही भन्छु।
दही चिउरा सबैले खानु, तर दही चिउरे चाहिँ नखानु एकदम।
दही चिउरा नहुनु
ए दही चिउरे चाहिँ नहुनु एकदम।
नहुनु नहुनु के भन्छ?
लाइन चाहिँ खतरा ल्याउनु भयो दाइले।
होइन त।
हजुर, अब हामी चाहिँ दही चिउरा खान्छौँ गाइजहरू। दाइले रेडी बनाउनु हुँदैछ। अनि दाजुभाइको यसो सुख दुःखको पास्ट प्रेजेन्ट प्लस फ्युचरको कुराहरू गर्छौँ होइन। त्यही छ, दाइ चाहिँ यता बिजी हुनुहुन्छ।
म एकछिन अब आइहालेँ। ल माऱ्यो कि
अब दाइ चाहिँ दही चिउरा बनिसक्ने बित्तिकै कहाँ गेम खेल्नुहुन्छ र दाइ, खानुमा आउनुहुन्छ नि होइन।
ल माऱ्यो।
मार्यो रे दाइलाई। ल सो गाइज देख्न सक्नुहुन्छ। सो हामी चाहिँ खाना रेडी भइसक्यौँ,
क्रिमवाला होइन यो?
होइन, दही र पनि किन क्रिम खान्छ हौ?
हामी चाहिँ खानालाई रेडी भइसक्यौँ गाइजहरू। अब हामी चाहिँ खान्छौँ।
दही क्रिम छुट्टै हो त।
पहिला यो खान्छु म, डुनट खान्छु अनि चिउरा खान्छु है। गेम नखेल्नु अब, बस्नु न।
केटाहरू यार, फुर्सद छैन केटाहरूलाई यार।
हो
यतिको काममा फुर्सद गरे त केटाहरूले मिहिनेत गरे त यसो दाइले फेरि कहीँ आउँदा त यहाँ के खानु भनेर बोलाउँथ्यो होला।
हो
त्यो त काम गर्नै पर्दैन, हिँड न खाने।
गफ्न नआस्ने काम गर्नै पर्दैन अरे। दही पनि थोरै थोरै भयो कि पारो
ठिक छ दाजु,
दही फेरि
लु न दाजु खाइदिउँ न।
ओके मेरो भाइ,
यहाँ आउनु तपाईँ पनि।
खाऊ न बाउ।
अब नि
भरे आइहाल्छ र म त डर लाग्छ युट्युब के भ्लगरहरूको त गणेशको।
चिउरा र दही यस्तो मिठो भयो।
अन्त नि दाइ खाऊ अझै चिउरा।
हुन्छ दाजु।
ओ तँलाई चिउरा।
मलाई मिलन दाजु चाहिँ टक्क बसेर खाँदैछु। हाम्रो प्रवेश दाई चाहिँ यता हुनुहुन्छ। प्रवेश दाई, दाई चाहिँ एकदम भोकाउनु भएको रहेछ गेम हान्दा हान्दा।
म त ओभर हो नि फेरि भोक त।
भोक चाहिँ मजाले लागेछ, दाइले यस्तो मिठो गरी खानु हुँदैछ। हाम्रो प्रवेश दाई, उहाँ चाहिँ हाम्रो फुपूको छोरा हो। होइन दाई, यो दसैँमा जानुभयो, दसैँमा यसो तिता मिठा केही भयो होला है दाई?
दामी थियो दसैँ त।
दामी दसैँ कस्तो रमाइलो भयो नि दाइको?
दसैँ तिहार बबाल।
कहिले पनि गाउँमा अब गइँदैन भाइ भन्नुहुँदै थियो, तर भने दाइले लगेरै जाने हो योचोटि पनि।
त्यो त केटाहरूले दुःख दिएन नि।
दाइले कहाँ अनि त्यो सुँगुरको बोसो बिर्सिनुहुन्छ त।
त्यति लामो यार।
झन् अझै रमाइलो त हो है हाम्रो फुपूको छोराहरू क्या, दिदीको छोराहरू।
घरि तास पनि खान्छ, घरि रक्सी पनि खान्छ पिके दाइ त।
को?
पिके दाइ त्यो सबै पैसा मागेर चाहिँ पर्सनली गराएको छ पैसा। वर्ष 11-12 चाहिँ पर्दैछ।
पर्सन त हामीभन्दा साँच्चै अगाडि झरेको होइन?
अँ दसैँ सक्यो झरेको त 15 गते झरेको।
4-5 दिन मलाई पर्छ, म पनि झरिनँ। अन्त केटाहरूले त्यसरी पुऱ्याउँदा पुऱ्याउँदा यार म चाहिँ हिँड्दै आउनु पर्ने अनि।
तपाईँलाई धेरै धेरै धन्यवाद भाइ। जोस् भाइ
तिमीलाई, अनिसालाई,
है
पर्सनलाई मान्छेलाई पनि पुऱ्याउनु भन्नु।
पर्सनलाई।
दाइ बिचरा त्यति बिहानै उठाएरै जाडोमा दुःख देख्नु।
मलाई त
देवा ए त्यो अनुसार पढाउने त देवा बिहानै आउनु होइन 5 बजीतिर
मलाई पार सुतिरहेको
भान्जा मिलन गर्नु छ त पुरा निन्द्रामा झाप्सिङ हामी अब त्यो रातभरि बसेको।
इटरी आउनुको लागि त ढिलो ढिलो झर्दा पनि हुने, तर 2 बजीसम्म मात्रै रहेछ फेरि गाडी पाउने होइन।
थियो।
अहिले त त्यस्तो होला नि
त्यहाँ भएर
तर अब त गाडीबाट 2 बजी त मजाले पुगिन्छ नि बेलुका 1 बजी
पर्सनलाई दुईचोटि पुऱ्याएँ त मैले त।
12 बजी पुगिन्छ त।
तपाईँहरू को कोले मेरो भिडियो हेर्नुहुँदैछ, पारुहाङ भ्लग मेरो होइन हाम्रो भ्लग हो। So 1 subscribe, 1 like, 1 share यसो टाइम छ भने गरिदिनु होला। तपाईँहरूको पनि च्यानल छ भने कमेन्ट गरिदिनु होला, एक सब्सक्राइबर गरिदिनेछु। अनि आज चाहिँ असार 15 दाइ चिउरा खानुभयो कि होइन, हामीले चाहिँ बेलुका खाँदैछौँ दाइहरूकोमा आएर यता
बिहान नै खानुपर्ने होला खास के हो
लगनखेल।
चिउरा कति धेरैले गयो।
1 किलो पनि हो
चिउरा र दही चाहिँ
खानु
दाइले 3 लिटर ल्याउनु भएको रहेछ, एक एक लिटर खाइदिउँ।
दही खान्छ तैँले? दही खाने
दही चाहिँ खाइदिने हो नि होइन?
अब भैँसी बिहाएर
3 लिटर ल्याउनु भएको रहेछ दाइले, एक एक लिटरले पनि पुगेन हाम्रो दाइलाई चाहिँ, प्रवेश दाइले।
म त फेरि दही
भारत नल्याउँ यत्रो यत्रो के के गर्थ्यो अब दिदीले त्यो दिदीले मलाई टुर्सै भिडाइदिन्छ त्यो पनि।
यही छ गाइस, धेरै लामो नबनाऊ है। जस यो चाहिँ दाइ भाइको यसो भोलिको दिनमा यस्तो यस्तो गरिन्थ्यो, यस्तो यस्तो खाइन्थ्यो भन्ने हो, यो एउटा चाहिँ मेमोरीको लागि होइन। मिलन दाइले
ल भ्लग पनि सक्यो, म पनि सकेँ ल।
प्रवेश दाइ चाहिँ सकिसक्नुभयो। अब फाइनल्ली मिलन दाजु पनि हामी पनि बाँकी छौँ।
म र पारुहाङ
अब भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। त्यही छ गाइज, अब नेक्स्ट भ्लगमा हामी यसै गरी भेट्नेछौँ होइन। राम्रो कन्टेन्ट ल्याउन त सकिँदैन, म के कसो गरिरहेको हुन्छु होइन, के गर्नु, हामी यस्तै हो, मिडल क्लास फ्यामिलीमा अलिकति जन्मिनु होइन। अब पछि चाहिँ जो सोच छ गाइजहरू, अब नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, यसो पारुहाङ भ्लगलाई माया गरिदिनु होला होइन। Thank you so much for watching for my video. ल गाइज, नेक्स्ट भ्लगमा हामी चाहिँ यसै गरी हामी चाहिँ भेट हुनेछौँ होइन त, होइन त प्रवेश दाई?
बेल आइकन।
हो भाइ हो, सही हो।
प्रवेश दाई चाहिँ फेरि खाने बित्तिकै गेम खेल्नु रेडी हुनुभयो। दाई दुई चार शब्द गहोस् न त,
दुई चार शब्द।
अबको युवाहरूलाई तपाईँ नेपाल नै बसाउन चाहनुहुन्छ कि नेपालमै के गर्न चाहनुहुन्छ कि अझै विदेशै गओस् भन्न चाहनुहुन्छ?
नेपालमा गर्नु सकिँदैन भाइ, अब नेपालमा केही रोजगारै छैन, के गर्ने?
दाइसँगको चाहिँ म नेक्स्ट पार्टमा ल्याउने छु होइन, नरिसाइदिनु होला, अलिकति टाइम लाग्छ होइन।
म भन्नु लागेको थिएँ होइन।
मिस्टर प्रवेश दाईको चाहिँ नेक्स्ट भ्लग आउनेछ। ल गाइज, नेक्स्ट भ्लगमा हामी भेट्नुपर्ने हुन्छ।